हेलो हेलो गाइस, मैले चाहिँ यसो घरमा एक्सर्साइज गर्दैछु है साथीहरू। म चाहिँ भट्टाभट होइन, म चाहिँ घरमै जिम हान्दैछु साथीहरू। यसो टक्क लगाएर तपाईँहरू नि यसो घरमै हान्नुहोस् है, जिम जानै पर्दैन, ड्याङ ड्याङ घरमै हान्नुहोस्, ड्याङ्क ड्याङ लगाएर। ज्यान चाहिँ छिटो चाहिँ बन्दैन होइन, बिस्तारै बन्छ साथीहरू। हेर्नुहोस्, जस मेहनत गरेपछि फल अवश्य पाउँछ साथीहरू। है त गाइस, एकदम राम्रोसँग गर्नुहोस्। म चाहिँ घरमै गरिरहेको हो, ड्याङ ड्याङ लाएर। जिम हल जाऊँ भने पैसा लाग्छ साथीहरू, के गर्नु, घरमै गर्ने हो। जिम हलमा तिर्ने पैसाले डाइट खाने हान्ने ड्याङ ड्याङ लाएर। ल साथीहरू, हानौँ जिम, ज्यान बनाऊ है साथीहरू, ज्यान ज्यान टक्क लाएर फिटिङ राखौँ साथीहरू। अनि तपाईँहरू के गर्दै हुनुहुन्छ? म चाहिँ ड्याङ ड्याङ जिम हान्दै हो साथीहरू। जस घरमै गरेर चाहिँ यतिको ज्यान बनाउन सकिन्छ है साथीहरू। ड्याङ्क ड्याङ लाएर चट्ट लाएर गर्ने होइन, सामान पनि घरमै बनाउने, ड्याङ ड्याङ हान्ने साथीहरू। ल यतिको ज्यान बन्छ साथीहरू घरमै गऱ्यो भने। मैले चाहिँ घरमै गरेर बनाएको यतिको ज्यान चाहिँ, तर टाइम चाहिँ लाग्छ होइन, ज्यान अवश्य बन्छ है साथीहरू। ल ड्याङ्क ड्याङ लाएर हानौँ, ज्यान चाहिँ अवश्य बन्छ, मेहनत अनुसारको फल अवश्य पाउँछ, अगाडि पछाडि हो साथीहरू होइन। टक्क लाएर म चाहिँ ड्याङ ड्याङ घरमै गरिरहेको छु, तपाईँहरू नि गर्नुहोला। टक्क लाएर ड्याङ्क ड्याङ लाएर हान्नुहोस् ल जिम। म चाहिँ यस्तै हो, घरमै जिम गरिरहेको छु। ल है त साथीहरू, तपाईँहरू पनि गर्नुहोला घरमै जिम। यतिको ज्यान चाहिँ मैले घरमै जिम गरेर बनाएको हो है त साथीहरू। ल ल हेर्नुहोस्, मेरो ज्यान यतिको भएको छ। मैले चाहिँ घरमै गरेको हो साथीहरू होइन। टक्क लाएर म चाहिँ जिमहरू चाहिँ जाँदिनँ है साथीहरू, घरमै गर्छु। टक्क लाएर डङ्क डङ फिटिङ छ ज्यान चाहिँ।